समाजवादी मोर्चामा आबद्ध पार्टीका नेताहरूले जुन विचार गरेर, जुन विचार अगाडि सारेर समाजवादी मोर्चाको गठन भयो, त्यो बेला मोर्चाको गठन हुनु वस्तुगत आवश्यकता पनि थियो। समाजवादी मोर्चामा चाहिँ त्यसको नेतृत्व गरिराखेका नेताहरूको विचारको उपज पनि थियो। त्यस कारणले यो सही थियो भन्नेमा हामी गएका छौँ, नम्बर एक। नम्बर दुई, यसको गठन गरेर यसले कार्यक्रम चाहिँ लन्चिङ गरिसकेपछि त्यसैभरि काठमाडौँदेखि लिएर सातै प्रदेशमा जसरी कार्यक्रम गयो र त्यसपछि पनि कार्यक्रमहरू निरन्तर अगाडि जो बढ्यो, त्यसले आम नेपाली जनतामा र नेपालको राजनीतिक आन्दोलनका सबै चाहिँ इमान्दार नेता र कार्यकर्ताहरूमा एउटा ठुलो आशा, एउटा ठुलो विश्वास, एउटा ठुलो चाहिँ नयाँ शक्तिको आभास अनुभूति हजुरको नेपाली जनताले गरेका थिए र सबै राजनीतिक पार्टीहरूले गरेका थिए। त्यो कुरा भनेको असाध्यै सकारात्मक कुरा र यसको उपलब्धिको कुरा हो। र सँगसँगै आउँदा पछिल्लो दिनमा तपाईँहरूले हेर्नु भएको छ, यो देशमा चाहिँ तपाईँको राजावादीहरूले विशेष गरेर उनीहरूको आफ्नो इन्ट्रेस्टको कुरा पनि भयो, केही चाहिँ षड्यन्त्र, देशी विदेशी षड्यन्त्रको परिणाम, केही चाहिँ तपाईँको गणतन्त्रलाई थ्रेट गर्ने, त्यसपछि गएर जनताको आन्दोलन, आन्दोलनका स्वरूपहरूलाई थ्रेट गर्ने जुन हरकत भयो, त्यसका विरुद्धको चैत 15 गते काठमाडौँमा जो एउटा बृहत जनप्रदर्शन भएर जनसभा भयो, त्यो त्यसको एउटा उत्कर्षको कार्यक्रमको रूपमा भयो र जसले यथास्थितिवादी या प्रतिगमनकारी षड्यन्त्रहरूलाई झन्नै झन्नै चाहिँ तपाईँको असफल बनायो भन्दा पनि हुन्छ। अहिले त्यसलाई रक्षात्मक स्थितिमा पुर्याएको छ हजुरको। यो यसको सकारात्मक पक्ष हो। त्यस कारणले मोर्चा मूलभूत रूपमा यो बिचमा सफल रह्यो भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। जहाँसम्म यसका केही समस्याहरू रहेका छन्, समस्याहरू मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो, त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफूले जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो, त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो, त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ। र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छौँ।